उमा, उ लामो तान्नुस्, उमा। बोलाउनुलाई याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषामा उमा भनिन्छ। अंग्रेजीमा यसलाई टु कल भनिन्छ। अब उमा भन्ने क्रियालाई आधारभूत काल, पुरुष, वचनहरूमा म प्रयोग गरेर यहाँ समक्ष प्रस्तुत गर्नेछु। उतुङ, मैले उहाँलाई बोलाएँ, कसैलाई होइन। उतुङ, मैले बोलाएँ। अब म बोलाउँछु भन्दा लिम्बू भाषामा उतुङ, म उहाँलाई अथवा कसैलाई बोलाउँछु भन्दा लिम्बू भाषामा उतुङ, उतुङ भन्नुपर्छ। म बोलाउने छु कसैलाई होइन, म बोलाउने छु भन्नुपर्दा लिम्बू भाषामा उतुङ, उतुङ भन्नुपर्छ। तपाईँ एकजना, तपाईँले बोलाउनु भयो भन्दा लिम्बू भाषामा के उतु, के उतु भन्नुपर्छ। तपाईँ बोलाउनुहुन्छ कसैलाई होइन, तपाईँ बोलाउनुहुन्छ भन्नुपर्दा लिम्बू भाषामा के उतु, के उतु भन्नुपर्छ। तपाईँ बोलाउनु हुनेछ लाई लिम्बू भाषामा के उतु, के उतु भन्नुपर्छ। उहाँ भनेको एक पुरुष वा एक स्त्री, उहाँले बोलाउनु भयो कसैलाई होइन भने लिम्बू भाषामा उतु, उतु भन्नुपर्छ। उहाँ बोलाउनुहुन्छ, उहाँले बोलाउनुहुन्छ भनेको नि, उहाँ बोलाउनुहुन्छ, उहाँले बोलाउनुहुन्छ भनेर लिम्बू भाषामा भन्नुपर्दा उतु, उतु भन्नुपर्छ। उहाँले बोलाउनु हुनेछ कसैलाई, उहाँले बोलाउनु हुनेछ भनेर लिम्बू भाषामा भन्नु पर्यो भने उतु, उतु भन्नुपर्छ। अब यो उमा भन्ने क्रिया छ, उमा भनेको बोलाउनु, टु कल। यो उमा क्रियालाई आज्ञार्थ वाक्य, इम्पेरेटिभ मुडमा म केही वाक्यहरू प्रस्तुत गर्छु। तपाईँ बोलाउनुहोस्, तपाईँले बोलाउनुहोस् एकजना, तपाईँ एकजनाले बोलाउनुहोस् भन्दा उते, उते होइन उते, उते भन्नुपर्छ। तपाईँहरू भनेको दुईजनाले बोलाउनुहोस् भन्दा उतेच्छे, उतेछे होइन उतेच्छे, उतेच्छे भन्नुपर्छ। तपाईँहरू भनेको दुईभन्दा बढीले बोलाउनुहोस् भन्दाखेरि लिम्बू भाषामा उतेम्मे, उतेम्मे भन्नुपर्छ।